सुन्दर गाउँको एक सामान्य परिवारमा माया र सुमन नामका दुई दिदीभाइ बस्ने गर्थे। माया ठुली थिइन् र भाइ सुमन उनीभन्दा 5 वर्ष कान्छो थिए। उनीहरूको परिवार गरिब भए पनि दिदीभाइको माया गहिरो थियो। मायाले आफ्नो भाइलाई सधैँ जोगाएर राख्थिन्। उनी आमा जस्तै थिइन्। उनले भाइलाई समयमा स्कुल पठाउँथिन्, खाना दिन्थिन्। आफ्नो बाल्यकाल बिर्सेर भाइको हरेक चाहनाहरू पूरा गर्न खोज्थिन्। तर यो परिवारलाई गरिबीले जहिले पनि सतायो। आमा र बुबा गम्भीर बिमारी भएपछि आमा र बुबाको दुवैको निधन भयो। सुमन र माया एक्लो भए। 16 वर्षकी मायाले सारा जिम्मेवारी आफ्नो काँधमा लिइन्। उनी खेतबारीमा काम गर्थिन्। भाइ सुमनलाई पढाउनको लागि रातभरि लुगा पनि सिलाउने काम गर्थिन्। एक दिन गाउँमा ठुला मानिसहरू आएर मिठा मिठा गफ गर्दै म तिमीहरूलाई राम्रो जागिर दिन्छु भनेर ठुला ठुला सपनाहरू देखाउन थाले। उनीहरूले मायालाई भने, तिमी जस्तो मेहनती महिलालाई सहरमा धेरै राम्रो काम मिल्छ भनेर, पैसा कमाउन जान्छौ भने तिमीले भाइलाई राम्रो जीवन दिन सक्छौ भनेर भने। मायाले मन भारी बनाएर निर्णय गरिन्, सहर त जान्छु तर भाइलाई एक्लो छोड्दा असहज देखिन्। सुमनले भने, दिदी तिमी यदि जान्छौ भने म कसरी बाँच्न सक्छु? मायाले आँसु झार्दै भनिन्, सुमन यो निर्णय म तिम्रो भविष्यको लागि गर्दैछु। म सहरबाट छिटै पैसा कमाएर फर्किन्छु र तब हामी कहिले टाढा हुने छैनौँ। माया सहर गइन्। सुरुमा उनले काम पाइनन्। समय बित्दै गयो, उनले घरमा काम पाउन थालिन्। उनले जे कमाउँथिन् सबै भाइ सुमनलाई पठाइदिन्थिन्। तर बिस्तारै उनीहरूको बीच दूरी टाढा बढ्दै गयो। सुमनले दिदी फर्किने आशमा बस्थे। समय बित्दै गयो, दिदी बिमारी परिन्। उनले आफ्नो स्वास्थ्यबारे भाइ सुमनलाई बताउन चाहिनन्। एक दिन सुमनलाई सहरबाट पत्र आयो। पत्रमा लेखिएको थियो, सुमन म सहरबाट फर्किन सकेन। एक दिन तिमी पढेर ठुलो मान्छे बन्नुपर्छ। यो मेरो तिमीलाई अन्तिम सन्देश हो भाइ, म तिमीलाई सधैँ प्रेम गर्नेछु। सुमनले पत्र पढ्दा थाहा भयो कि अब उनकी दिदी यो संसारमा छैनन् भनेर। उनी निकै भावुक हुँदै सोचे, अब म दिदीको लागि ठुलो सपनाहरू पुरा गर्छु भनेर ठुला ठुला निर्णयहरू गर्न थाले। उनले सोचे, म अब ठुलो इन्जिनियर बन्छु र गाउँ फर्कन्छु। उनी गाउँ फर्केर ठुलो विद्यालय खोले। त्यो विद्यालयको नाउँ आफ्नै दिदीको नाउँमा राखिदिए।